मेरो नाम पुरुषोत्तम प्रधान हो। एक्चुअलीमा पुरुषोत्तम मान प्रधान, तर फिल्ममा चाहिँ पुरुषोत्तम प्रधान मात्र आउने गरेछ। अनि म पेसाले चाहिँ डिओपी हो। त्यस्तै विगत 25 वर्षदेखि यो लाइनमा आबद्ध छु र क्यामेरामा काम गरेको मात्र आफूले इन्डिपेन्डेन्स खिच्न थालेको चाहिँ 12 वर्ष जति भयो। मेरो सुरुवात भनेको चाहिँ 25 वर्ष अगाडि म एउटा एज अ बुमम्यानको रूपमा यो फिल्डमा आएको थिएँ होइन। त्यसपछि बिस्तारै बुमम्यानबाट अप हुँदै हुँदै नागरा अपरेटर भएँ, त्यसपछि chief assistant cinematographer, focus puller भएँ र सिनेमाटोग्राफर भएँ। मेरो करिब 200 चान्चुन भयो होला अल ओभर काम गरेको सिनेमा मात्र। त्यसबाहेक एड फिल्महरू मैले गरेँ होला, टिभिसीहरू करिब एक दर्जन जति र म्युजिक भिडियोहरू त्यस्तै भयो होला मेरो करिब 15-16वटाको हाराहारीमा। त्यसपछि मैले म्युजिक भिडियो, टिभिसीहरूलाई चाहिँ स्टप गरिदिएँ, खालि फिल्ममा मात्र लगाएँ। मलाई अभियसली एउटा हिट फिल्महरूको पनि नाम आउँछ, त्यसमा चाहिँ छक्का पन्जाको सिरिज भयो, नाइ नभन्नु लको सबै सिरिज होइन, अनि ड्रिम्स, क्री, त्यस्तै पहिलो नेपाली 3D film भिजलान्ते, अनि आफ्नो मान्छे आफ्नै हुन्छ, इकु, त्यही हिट फिल्महरू नै आउँछ होला। सबभन्दा मुख्य कुरा भनेको त स्क्रिप्ट नै हो। स्क्रिप्ट पछि बल्ल अरू कुराहरू हुन्छ होइन। त्यसपछि जस्तै अब त्यसको लागि निर्माण गर्ने प्रड्युसर राम्रो चाहियो, अनि त्यसपछि टेक्निकल पार्टहरूमा cinematographer, editor, music director, lyricist, त्यस्तै सिङ्गरहरू राम्रो हुनुपऱ्यो, अनि एक्टरहरू एकदमै न्याय गर्न सक्ने हुनुपऱ्यो। यो सबै कुराहरूले म्याटर राख्छ जस्तो लाग्छ। होइन, सहज त सहजै छ होला। अब कतिपय निर्माताहरू चाहिँ मेरो बारेमा बाहिरै सुनेर आउनु पनि हुन्न मसम्म होइन, अनि पछि भेटेर भन्नुहुन्छ, पुर्जी तपाईँ यस्तो हुनुहुँदो रहेछ, तर हामीले बाहिर हल्ला यस्तो सुनेको थियौँ, तपाईँ एकदम एक्सपेन्सिभ हुनुहुन्छ, तपाईँ काम गर्ने वर्किङ स्टाइल यस्तो छ अरे, तपाईँ रिसाउनुहुन्छ, लाइट धेरै मगाउनुहुन्छ अरे तपाईँले भनेर भनेको पछि सुन्छौँ। त्यो सबै कुराहरू चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि स्क्रिप्टमा डिपेन्ड हुने हुन्छ होइन। त्यो स्क्रिप्टको टेरिटोरीलाई हामीले क्रस गर्न सक्दैनौँ, स्क्रिप्टको बाउन्ड्रीभित्र रहेर काम गर्ने हो। अनि त्यो कारणले गर्दा त्यो बाहिर सुनेको हल्ला जस्तो त होइन, सहजै छ मलाई भेट्नलाई, त्यस्तो गाह्रो केही पनि छैन जस्तो लाग्छ। एकदम अब यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। अब जस्तै के हुन्छ भने उहाँहरूले एउटा स्क्रिप्ट सेलेक्सन गर्नुहुन्छ, त्यसपछि आर्टिस्टहरू बाहिरबाट फाइनल गरेर पछि मात्र ल अब फलाना टेक्निसियनहरू लियो भने चाहिँ मेरो फिल्म बन्छ भन्ने जुन भ्रम छ नि, त्यो चाहिँ पुरै हटाउनुपर्छ। फिल्ममा चाहिने पूर्वाधारहरू के के हो, कसरी फिल्म बन्छ र एक्जिबिसन पार्टहरू के के छ, त्यसमा के के अब्सट्याकलहरू आउँछ भन्ने कुरा चाहिँ क्लियर बुझेर अनि मात्र फिल्ममा हात हाल्नुभयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। नेपाली चलचित्रलाई धेरै माया गरिरहनु भएको छ दर्शकहरूले, एवं रीतिले माया गर्दै जानुहोस् र हामी क्रमशः अझै राम्रोभन्दा राम्रो सिनेमाहरू बनाउँदै जानेछौँ भनेर भन्न चाहन्छु।